ल तपाईहरुलाई स्वागत छ है त, welcome. अब यहाँ चाहिँ हामीले दुईटा ग्रुपहरू राखेको छ है। एउटा भनेको चाहिँ बिबिएस सेकेन्ड इयरको पनि हुनुहुन्छ होला कोही है, उहाँहरू धेर चाहिँ हुनुहुन्न, बिबिएस सेकेन्ड इयरको पनि हुनुहुन्छ अनि बिबिएस थर्ड इयरको पनि हुनुहुन्छ हैन, बिबिएस थर्ड इयरको ओल्ड कोर्स है, ओल्ड कोर्स। अब यो दुईटा चाहिँ हैन, यो दुईटा कोर्स चाहिँ के छ त भन्दाखेरि तपाईहरुको दुईटै कोर्स चाहिँ 100% सिमिलर छ क्या, यो चाहिँ दुईटै सेम छ। त्यही भएर चाहिँ हामीले भिन्दा भिन्दै क्लास नगराएको हो, अनि एकै ठाउँमा राखेर चाहिँ क्लास गराउँ न त भन्ने कुरा भयो है त। अब कोर्समा चाहिँ के के छ भनेर म एकचोटि चाहिँ सरसर्ती तपाईँहरूलाई भनिदिन्छु ल, के के छ हाम्रो कन्टेन्टहरू है त। जस्तै च्याप्टर वानमा हैन, च्याप्टर वानमा चाहिँ हामीले इन्ट्रोडक्सन टु फाइनान्सियल म्यानेजमेन्ट भनेर पढ्छौँ है। फाइनान्सियल म्यानेजमेन्ट यो चाहिँ तपाईँहरूको पुरै थ्योरी हुन्छ ल, यो चाहिँ 100% थ्योरी हो है। यहाँबाट तपाईँहरूलाई 10 मार्क्सको थ्योरी आउन सक्छ यहाँबाट चाहिँ है। अनि च्याप्टर 2 है त, च्याप्टर टू चाहिँ फाइनान्सियल है, फाइनान्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस है त। फाइनान्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस भनेको चाहिँ तपाईँहरूले रेसियो एनालाइसिस भनेर पहिलादेखि नै पढ्दै आएको छ नि सानैबाट हैन, रेसियो एनालाइसिस भनेर पढ्दै आएको छ नि, त्यही कुरा हो है। यहाँ चाहिँ हामीले के भनेर पढ्छौँ त भन्दाखेरि फाइनान्सियल स्टेटमेन्ट्स एन्ड एनालाइसिस भनेर पढ्छौँ है। अब च्याप्टर 3 मा चाहिँ हामीले टाइम भ्याल्यु अफ मनी भन्छौँ है। अब आज हामीले पढ्ने च्याप्टर पनि यही हो है त, टाइम भ्यालु अफ मनी। अब च्याप्टर 4 चाहिँ रिस्क एन्ड रिटर्न है, रिस्क एन्ड रिटर्न भनेर पढ्छौँ। अनि च्याप्टर 5 हाम्रो छ बोन्ड भ्यालुएसन, अनि 6 मा छ स्टक भ्यालुएसन है। अब यो दुईटालाई मर्ज गरेर चाहिँ हैन बिबिएस सेकेन्ड इयरको लागि चाहिँ के भनेर राखेको छ भन्दाखेरि बिबिएस सेकेन्ड इयरमा चाहिँ यो दुईटालाई एकै ठाउँमा राखेर फाइनान्सियल एसेट भ्यालुएसन भनिदिएको छ क्या। एउटै च्याप्टर बनाएको छ तर पार्ट पार्ट डिफ्रेन्ट छ त्यहाँभित्र पनि है त। अनि बोन्ड र स्टक भनेरै पढ्नुपर्छ सेकेन्ड इयरमा पनि। अनि 7 मा चाहिँ हाम्रो cost of capital, अनि 8 मा चाहिँ क्यापिटल बजेटिङ। यो चाहिँ अब क्यापिटल बजेटिङ चाहिँ यो 15 मार्क्समा हो है, यो 15 मार्क्समा आउँछ, यो चाहिँ भेरी इम्पोर्टेन्ट 15 मार्क्समा आउने क्वेसन चाहिँ यो सेकेन्ड इयरलाई पनि त्यही हो, थर्ड इयरलाई पनि त्यही हो, यो 15 मार्क्समा आउँछ है यो चाहिँ। अनि 9 नम्बरमा चाहिँ हाम्रो ल 9 नम्बरमा चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज, 10 नम्बरमा चाहिँ डिभिडेन्ड पोलिसी है, अनि 11 नम्बरमा चाहिँ हाम्रो वर्किङ क्यापिटल म्यानेजमेन्ट है त। अब यहाँनिर अलिकति बिबिएस सेकेन्ड इयरकोहरूले चाहिँ यो चाहिँ तपाईँहरूको बिबिएस सेकेन्ड इयरको है, बिबिएस सेकेन्ड इयरको लागि चाहिँ यो के गरिदिएको छ भन्दाखेरि यो चाहिँ च्याप्टर 10 मा हालिदिएको छ है, यो च्याप्टर 9 भनेर हालिदिएको छ यो हैन, यो चाहिँ। अनि यो भनेको चाहिँ तपाईँहरूको च्याप्टर तपाईँहरूले हेऱ्यो भने चाहिँ यो भनेको चाहिँ डिस्ट्रिब्युसन टु सेयर होल्डर भनेर राखिदिएको छ है, डिस्ट्रिब्युसन टु सेयर होल्डर। पढ्नुपर्ने कुरा चाहिँ एउटै हो सबै थोक हैन, टपिकको नाम मात्रै चेन्ज भएको यसरी राखिदिएको छ है त सेकेन्ड इयरलाई चाहिँ। अब यहाँसम्म हामीले कुरा बुझ्यौँ हैन। अब म केही बेसिक कुराहरू गर्छु है तपाईँहरूलाई ल, बेसिक कुराहरू अलिकति तपाईँहरूलाई टच गराउनु पर्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तै हामीले एकदम फोकस दिएर पढ्नुपर्ने कुरा चाहिँ, जस्तै एउटा कुनै पनि इकोनोमीमा है अर्थतन्त्रमा हुने भनेको चाहिँ दुईटा चिज हुन्छ। एउटा भनेको चाहिँ सरप्लस युनिट हुन्छ है, एउटा चिज चाहिँ के हुन्छ त भन्दाखेरि सरप्लस युनिट हुन्छ, अर्को भनेको चाहिँ डेफिसिट युनिट हुन्छ है त। अर्को भनेको चाहिँ डेफिसिट युनिट। अब सरप्लस युनिट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि इन्कम हेर्नुहोस् है, जस्तै इन्कम चाहिँ 10,000 रुपियाँ छ अरे है कसैको इन्कम चाहिँ, र त्यसको एक्सपेन्सेस चाहिँ, यदि एक्सपेन्सेस चाहिँ उसको 8,000 रुपियाँ मात्रै छ अरे होइन, उसको एक्सपेन्सेस चाहिँ कति भन्दाखेरि 8,000 रुपियाँ भयो भने चाहिँ यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2,000 रुपियाँ चाहिँ एक्सेस भयो नि त होइन, पैसा चाहिँ के भयो त भन्दाखेरि एक्सेस मनी भयो है। एक्सेस मनी चाहिँ कति हुन्छ त भन्दाखेरि 2,000 रुपियाँ हुन्छ। अब डेफिसिट युनिटमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै इन्कम चाहिँ हाम्रो इन्कम चाहिँ 10,000 रुपियाँ छ, अब एक्सपेन्सेस चाहिँ 12,000 भयो क्या, एक्सपेन्सेस चाहिँ 12,000 भयो भनेपछि 2,000 चाहिँ के भयो त भन्दाखेरि सर्टेज भयो है। यहाँ चाहिँ के भयो त भन्दाखेरि 2,000 रुपियाँ चाहिँ हाम्रो सर्टेज भयो। यस्तो युनिटलाई चाहिँ हामीले के भन्दो रहेछ त भन्दाखेरि डेफिसिट युनिट भन्दो रहेछ। अब यहाँनिर चाहिँ यो हाम्रो डेफिसिट युनिट चाहिँ के गर्छ त भन्दाखेरि डेफिसिट युनिटले चाहिँ एउटा ठाउँमा जान्छ है, त्यो ठाउँलाई चाहिँ हामीले फाइनेन्सियल मार्केट भन्छौँ, फाइनेन्सियल मार्केट भन्छौँ। यो फाइनेन्सियल मार्केटमा गएर चाहिँ उसले के गर्छ त भन्दाखेरि इस्यु गर्छ है, इस्यु अफ सेयर। अब यहाँ हेर्नु है, म तपाईँहरूलाई भन्छु, जस्तै सेयर हुन्छ होइन, के के हुन्छ हेर्नु, ए सेयर हुन्छ, एउटा कमन स्टक भन्छौँ यसलाई हामीले होइन, कमन स्टक, त्यसपछि प्रिफर्ड स्टक, तपाईँहरूले सुनेको कुराहरू होला है, प्रिफर्ड स्टक, अनि त्यसपछि चाहिँ बोन्ड भन्छौँ हामीले होइन, बोन्ड भन्छौँ, अघि नै बोन्ड भ्यालुएसन भनेर लेखेको छ नि होइन, अनि त्यसपछि स्टक भन्छौँ, स्टक भ्यालुएसन पनि लेखेको छौँ। यो स्टक भनेको चाहिँ यो कमन स्टक नै हो है, यो चाहिँ छुट्टै आउँदैन, यो स्टक भनेको चाहिँ कमन स्टक नै हो। अनि त्यसपछि कमर्सियल पेपर भन्छौँ होइन, कमर्सियल पेपर है, अनि ब्याङ्क ग्यारेन्टी होइन, के हुन्छ त अर्को भन्दाखेरि ब्याङ्क ग्यारेन्टी। तपाईँहरूले सुनिराखेकै चिजहरू हो है, यो कतै कतै सुन्नुभयो होला, मजाले थाहा नभए पनि सुनिरहेको कुराहरू न ल यति एसेट्रा है त। अब यो सबैलाई हेर्नुहोस् है, मैले सेयर मात्रै तपाईँहरूलाई सेयर मात्रै भन्यो भने चाहिँ, सेयर मात्रै भन्यो भने चाहिँ यो मात्रै हो, सेयर मात्रै भन्यो भने चाहिँ यो मात्रै पर्छ। तर यो सबैलाई चाहिँ होइन, यो सबैको नाम चाहिँ के हुन्छ त भन्दाखेरि फाइनेन्सियल एसेट्स भन्छौँ यसलाई हामीले है, फाइनेन्सियल एसेट्स भन्छौँ अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छौँ है, अथवा के भन्छौँ भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छौँ होइन, अथवा सेक्युरिटिज है, अथवा के भन्नु सकिन्छ सेक्युरिटिज पनि भन्छ यसलाई। अब यो यसरी कुनै पनि शब्दहरूको प्रयोग गरेको छ भने तपाईँहरूले एउटै कुरा हो भनेर बुझ्नु पर्यो क्या। फाइनेन्सियल एसेट्स भनेको पनि त्यही हो, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको पनि त्यही हो, अनि सेक्युरिटिज भनेको पनि त्यही हो है भनेर तपाईँहरू यसरी बुझ्नु पर्यो। तर सेयर मात्रै हो भनेर बुझ्नु भएन होइन, किन भन्दाखेरि सेयर चाहिँ यो भित्र पर्ने एउटा चिज मात्रै हो क्या, सेयर चाहिँ एउटा पार्ट मात्रै हो, अरू पनि त छन् नि त होइन। पैसा ल्याउने यो सबै इस्यु हुन्छ, सेयर जस्तै गरी इस्यु हुन्छ यिनीहरू पनि, सेयर जस्तै गरी इस्यु हुन्छ भन्नाले यिनीहरूको पनि एउटा केही न केही भिन्नताहरू चाहिँ हुन्छ, तर त्यसरी नै चाहिँ हाम्रो किनबेच हुन्छ है। अब तपाईँहरूले यो बुझिसकेपछि चाहिँ के थाहा पाउनु पर्यो भने जस्तै सरप्लस युनिट भनेको चाहिँ योसँग त एक्सेस पैसा छ होइन, एक्सेस मनी भएको हो यो सरप्लस भनेको चाहिँ है। यतापट्टि चाहिँ डेफिसिट युनिट भयो है, यो चाहिँ के भयो त भन्दाखेरि डेफिसिट युनिट भयो। अब यदि हामीसँग पैसा धेर छ, यदि हामीसँग पैसा धेर छ भने चाहिँ जस्तै मानिलिउँ रुपिस अघि नै हामीले क्यालकुलेट गरे अनुसार चाहिँ रुपिस 2000 चाहिँ हामीसँग एक्सेस छ भने हामीले सेयरमा लगानी गर्छौँ अथवा कुनै पनि सेक्युरिटिजमा लगानी गर्छौँ र सर्टेज भएकोहरूले चाहिँ के गर्छ त भन्दाखेरि हेर्नु है, सर्टेज जोसँग चाहिँ सर्टेज हुन्छ नि पैसा, उनीहरू चाहिँ यहाँ आउँछ। यो भनेको चाहिँ यसलाई चाहिँ हामीले फाइनेन्सियल मार्केट भन्छौँ है, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि फाइनेन्सियल मार्केट भन्छौँ। अब फाइनेन्सियल मार्केटभित्र पनि दुईवटा छ है, एउटा भनेको चाहिँ मनी मार्केट छ होइन, मनी मार्केट छ, अनि अर्को भनेको चाहिँ क्यापिटल मार्केट छ। दुईवटा चिज रहेछ, दुईवटा मार्केटहरू छ यो भित्र पनि, एउटा भनेको चाहिँ मनी मार्केट, अर्को भनेको चाहिँ क्यापिटल मार्केट। अब हेर्नुहोस् है, मनी मार्केट भनेको चाहिँ यो यहाँनिर ल मनी मार्केट भनेको चाहिँ या त तल लेखिदिन्छु ल, मनी मार्केट भनेको चाहिँ यो भनेको चाहिँ लेस देन वान इयरको लागि कुनै पनि सेयरहरू चाहिँ होइन लेस देन वान इयरको लागि इस्यु भएको छ भने चाहिँ हामीले यसलाई के भन्छौँ त भन्दाखेरि लेस देन वान इयरको लागि इस्यु भएको छ भने होइन, जस्तै त्यसलाई चाहिँ हामीले मनी मार्केट भन्छ। अनि क्यापिटल मार्केट भनेको चाहिँ मोर देन वान इयरको लागि होइन, more than one year है, एक वर्षभन्दा बेसीको लागि चाहिँ कुनै सेयरहरू इस्यु गरेको छ, बेचेको छ र त्यसको म्याचुरिटी पिरियड चाहिँ एक वर्षभन्दा धेरै छ भने त्यसलाई चाहिँ हामीले क्यापिटल मार्केटभित्र राख्छौँ है त। अब यति कुरा बुझेपछि हामी फेरि माथि आऊँ है। अब हेर्नुहोस् ल, जस्तै पैसा चाहियो अरे होइन, जस्तै मानिलिउँ तपाईँहरूलाई, मलाई पैसा चाहियो अरे, मलाई पैसा चाहियो भनेपछि म यहाँ जान्छु क्या, फाइनेन्सियल मार्केटमा जान्छु। अनि मैले के गर्छु त भन्दाखेरि इस्यु गर्छु है, इस्यु अफ सेयर। मैले सेयर होइन, सेयर अथवा प्रिफर्ड स्टक अथवा बोन्ड होइन, जे भए पनि होइन, सेक्युरिटिज भनौँ न अब है, हामीले थाहा पाइसक्यौँ नि सेक्युरिटिज भनेको त। सेक्युरिटिज चाहिँ मैले इस्यु गर्छु यहाँ भनेको बेच्नलाई राखेको, इस्यु भनेको चाहिँ फर सेल भनेको, मैले फर सेल मैले बेच्नलाई राखेँ, के राखेँ भन्दाखेरि इन्स्ट्रुमेन्टहरू होइन, सेक्युरिटिजहरू चाहिँ मैले फाइनेन्सियल मार्केटमा है, तपाईँहरूले चाहिँ यसलाई तरकारी बजार हो भनेर सम्झिँदा हुन्छ। मैले तरकारी लगेर बजारमा राखेँ होइन, अब मलाई त अब यहाँनिर जोसँग पैसा छ नि यिनीहरू यहाँ आउँछन्, यहाँ आएर चाहिँ यो 2000 रुपियाँ चाहिँ यिनीहरूले लाउँछन् क्या, यहाँ इन्भेस्ट गर्छन् यिनीहरूले है। 2000 रुपियाँ चाहिँ के गर्छ त भन्दाखेरि इन्भेस्ट गर्छ। जोसँग चाहिँ धेरै पैसा हुन्छ नि उनीहरूले यहाँनिर, मैले फाइनेन्सियल मार्केटमा मसँग कम थियो, मैले सेयर इस्यु गरेँ। अब तपाईँहरूसँग धेरै थियो भने तपाईँहरू चाहिँ किन्न आउनुहुन्छ क्या, फाइनेन्सियल मार्केटमा चाहिँ के गर्न आउनुहुन्छ त भन्दाखेरि किन्न आउँछ सेयर इस्यु। अब जस्तै आइपिओ भरिराख्नु भयो होला नि तपाईँहरूले होइन, आइपिओ भनेको पनि तपाईँहरूले किनेको हो नि, सेयर किनेको हो कि होइन, आइपिओ 1000 रुपियाँ तिरेर हो। अब जुन कम्पनीको हो नि त्यो कम्पनी चाहिँ डेफिसिट युनिट हो क्या है, जुन कम्पनीले चाहिँ सेयर खुलाएको छ नि, इस्यु गरेको छ, त्यो कम्पनी चाहिँ डेफिसिट युनिटमा भयो। अनि तपाईँहरूले चाहिँ आइपिओ भर्यो भनेपछि चाहिँ तपाईँहरू चाहिँ सरप्लस युनिटमा हो क्या। अब तपाईँहरूले दिएको 2000 रुपियाँ चाहिँ कहाँ पुग्छ त भन्दाखेरि यो चाहिँ डेफिसिट युनिट भएको ठाउँमा पुग्छ। त्यो जुन कम्पनीको सेयर किनेको हो नि तपाईँहरूले, हो त्यो कम्पनी भएको ठाउँमा पुग्छ। अब हाम्रो यो सेकेन्ड इयरको जुन छ नि, यो सेकेन्ड इयर अथवा थर्ड इयरको ओल्ड कोर्समा होइन, हामीले पढ्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले इन्भेस्ट गर्ने कि नगर्ने होइन, इन्भेस्ट अर not. अब इन्भेस्ट गर्ने भए कसरी गर्ने होइन, how to, अब कसरी थाहा पाउने कतिको प्राइस होइन, how much price है, प्राइस कति हो र हामीले त्यो प्राइसमा किन्ने कि नकिन्ने, इन्भेस्ट गर्ने कि नगर्ने, रिस्क कसरी क्यालकुलेट गर्ने, रिस्क कसरी मेजर गर्ने होइन, यही कुराहरू चाहिँ हामीले यो हाम्रो पुरै होल सिलेबसभरि नै हामीले यही कुराहरू पढ्छौँ है त। अब यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। अब यहाँनिर तपाईँहरूले थाहा पाउनुभयो कि क्यापिटल मार्केट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि क्यापिटल मार्केट चाहिँ मोर देन वान इयरको लागि। अब जस्तै मलाई पैसा चाहिएको छ तर मलाई पैसा चाहिँ वान इयरभन्दा बेसीको लागि चाहिएको छ क्या, वान इयरभन्दा मोरको लागि चाहिएको छ भने म कहाँ जान्छु त भने म चाहिँ क्यापिटल मार्केटमा जान्छु। अब सर क्यापिटल मार्केटमा चाहिँ के के हुन्छ त त्यसो भए होइन, क्यापिटल मार्केटको एसेट्सहरू के के हुन्छ त भन्दाखेरि हामीले पढ्ने चाहिँ तिनवटा चिज हो है। एउटा भनेको चाहिँ कमन स्टक हो, हामीले पढ्ने भनेको चाहिँ एउटा कमन स्टक हो। सेकेन्ड भनेको चाहिँ प्रिफर्ड स्टक हो है, सेकेन्ड भनेको चाहिँ प्रिफर्ड स्टक हो। अनि थर्ड भनेको चाहिँ बोन्ड है। तिनवटा चिज हो हामीले पढ्ने भनेको चाहिँ तिनवटा चिज। यो तिनटै चिज चाहिँ हाम्रो के हो त भन्दाखेरि यो तिनटै चिज चाहिँ क्यापिटल मार्केटभित्र पर्छ है। यो चाहिँ सबै तिनटै के रहेछ त भन्दाखेरि मोर देन वान इयरको लागि मात्रै इस्यु हुन्छ, मोर देन वान इयरको लागि मात्रै इस्यु हुन्छ यो तिनटै चिज। भनेपछि यो हामीले पढ्न लागेको यो तिनटै कुरा चाहिँ के रहेछ त भन्दाखेरि क्यापिटल मार्केटभित्र पर्ने चिजहरू रहेछ यो सबै तिनटै है त। अघि माथि नै लेखेको थियो नि होइन हामीले, म तपाईँहरूलाई देखाइदिन्छु है त माथि तानेर। जस्तै यहाँ हेर्नु त के भनेको छ, यो बोन्ड भनेको छौँ हामीले यहाँनिर माथि होइन, एउटा बोन्ड भयो, अनि त्यसपछि स्टक भ्यालुएसन, यो स्टक भ्यालुएसनभित्रै पर्छ, प्रिफर्ड स्टक पनि पर्छ अनि कमन स्टक पनि यहीँभित्र पर्छ है। यो दुइटै चिज चाहिँ हामीले स्टक भ्यालुएसनभित्र पर्छ। भनेको तिनवटा चिजको पर्ने छौँ, तिनटै चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट है त। ल अब बेसिक कुराहरू चाहिँ हाम्रो मैले भन्नुपर्ने कुरा यति नै हो होइन। तपाईँहरूले माथिको टपिकहरू जाने पनि नजाने पनि यो अहिले मैले यो जुन भनेको छ नि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो जान्नुपर्छ। डिसिजन गर्ने बेलामा हामीले यही सम्झेर डिसिजन दिनुपर्छ। यहाँसम्म केही कन्फ्युजन छ भने मलाई सोध्नुहोस् ल।
माइक अन गरेर सोद्धा हुन्छ ल, केही कन्फ्युजन केही सोध्न मन लागेको छ भने यहाँसम्म तपाईँहरूले सोद्धा हुन्छ।
फर्मेट होला नि
के को फर्मेट मैले बुझिनँ, फर्मेट चाहिँ
यिनीहरूकै।
फर्मेट भनेको कस्तो फर्मेट?
जस्तो अब क्यापिटल मार्केटभित्र यतिकै पर्छ, यस्तै राम्रोसँग लेखेको के।
होइन त्यो चाहिँ होइन यस्तो क्यापिटल मार्केटभित्र चाहिँ अब त्यो फर्मेटमा हामी जानु परेन, तपाईँहरूलाई not required हो त्यो चाहिँ होइन। त्यो चाहिँ थर्ड इयरमा मात्रै गएर हामीले टपिक टपिक चाहिँ पढ्ने हो। तपाईँहरूले यति बुझ्दा हुन्छ, के बुझ्नु भन्दाखेरि 3 वर्षभन्दा बेसीको लागि इस्यु, के अरे सरी 1 वर्षभन्दा बेसीको लागि इस्यु हुन्छ। र हामीले पढ्ने भनेको क्यापिटल मार्केटमा चाहिँ तिनवटा हो। तिनवटा भनेको चाहिँ कमन स्टक हो, प्रिफर्ड स्टक हो र बोन्ड हो होइन। अब यो तिनटैको चाहिँ हामी डिटेल पढ्छौँ बरु है। अब त्योभन्दा अगाडिको चाहिँ हामीले डिटेल पढ्दैनौँ, त्यो चाहिँ तपाईँहरूको थर्ड इयरमा हुन्छ त्यो चाहिँ है त। हुन्छ हजुर।
थर्ड इयरमा। अनि अहिले चाहिँ कुन इयरको पढिरहेको, अहिले सेकेन्ड इयरको पढाइरहेको?
थर्ड इयरको चाहिँ न्यू कोर्समा छ क्या, थर्ड इयरको चाहिँ न्यू कोर्समा छ त्यो चाहिँ है, हामीलाई चाहिँ परेन अहिले।
सर, बिबिएस थर्ड इयरको कहिले हुन्छ सर सुरु? स्टार्ट कहिले हुन्छ सर च्याप्टर?
कुन चाहिँ?
बिबिएस थर्ड इयरको सर।
यो अहिले थर्ड इयरै हो त।
यो थर्ड इयरको सर।
यसमा यहाँ सुन्नुहोस् है, म फेरि कन्फ्युजन हटाइदिन्छु। यसमा बिबिएस सेकेन्ड इयरको न्यू कोर्स छ होइन, अनि बिबिएस थर्ड इयरको चाहिँ पुरानो ओल्ड कोर्स 2079 भन्दा अगाडि दिएको इक्जाम
हजुर। ए
है। दुइटैको एउटै कोर्स चाहिँ एउटै भएको कारणले गर्दाखेरि हामीले सेकेन्ड इयरको न्यू कोर्स अनि थर्ड इयरको चाहिँ ओल्ड कोर्स हो है।
हजुर सर।
यहाँ
र कन्टेन्ट्सहरू चाहिँ मिलाउँदाखेरि सर मिलेन सर कन्टेन्ट्सहरू।
सेम छ त, कन्टेन्ट त सेम छ।
हाम्रो यहाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटहरू छ सर च्याप्टर टूमा, च्याप्टर थ्रीमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनहरू छ सर।
तपाईँ न्यू कोर्स हो बहिनी त्यसो भए
सर, 2078को ब्याच हो सर।
2079मा इक्जाम दिनुभयो होला होइन?
इक्जाम छैन सर दिएको थर्ड इयरको, अब हाम्रो इक्जाम हुन्छ सर।
होइन, तपाईँ 2079मा 8मा तपाईँले बिबिएस फर्स्ट इयर जोइन गर्नुभयो?
हजुर।
ए अँ, त्यसो भए तपाईँको चाहिँ थर्ड इयरको कोर्स भनेको नयाँ कोर्स हो, न्यू कोर्स हो है।
ए हजुर।
एउटा मेसेज गरिदिनु मलाई होइन, म तपाईँलाई थर्ड इयरको न्यू कोर्समा एड गरिदिन्छु है त।
ए ग्रुपमा सर?
मलाई पर्सनल गरिदिनु न एउटा है।
ए हुन्छ सर।
ल
थर्ड इयरको चाहिँ ओल्ड कोर्स हो त?
हो, थर्ड इयरको चाहिँ ओल्ड कोर्स म फेरि भनिदिन्छु ल। तपाईँहरूले यदि थर्ड इयर यहाँ हेर्नु है, थर्ड इयरको चाहिँ 2078सम्म जो जसले एटेन्ड गर्नु भएको छ नि first time exam, first time चाहिँ 2078सम्म गरेकोहरूको चाहिँ यो भयो। अनि सेकेन्ड इयरको चाहिँ न्यू कोर्स हो, यो सेकेन्ड इयरको चाहिँ न्यू कोर्स है। अब 2079 पछि गर्नेहरूको लागि चाहिँ अर्को एउटा ग्रुप छ है, अर्कै छ त्यो चाहिँ 79मा र 79मा इक्जाम दिनुभएकोहरूले है, इक्जाम दिनु फर्स्टचोटि इक्जाम दिनुभएकोहरूको लागि चाहिँ बुझ्नुभयो नि कुरो। यसको यो
पनि यही होला।
भनेको चाहिँ न्यू कोर्स भयो। अब तपाईँहरूले फर्स्टचोटि 78मा दिएको छ भने चाहिँ यही कोर्स हो है। हजुर ल है त, अब कोर्सतिर लागौँ ल त्यसो भए। हजुर
76, 77मा दिएकोले नि यही हो, 75, 76मा दिएकोले।
2078 भन्दा अगाडि है, म भन्दैछु फेरि है, 2078 भन्दा अगाडि दिनुभएकोहरूको लागि यही हो क्या। 2078 भन्दा अगाडि भनेको 2077, 2076 होइन, 2075 है, यसरी दिनुभएको छ। योभन्दा पहिला दिनुभएको छ भने चाहिँ तपाईँहरूको कोर्स यही नै हो, त्यसलाई चाहिँ ओल्ड कोर्स भन्छ, त्यसलाई चाहिँ ओल्ड कोर्स भयो।
है, 2079, 2080 होइन, यो दुईटामा दिनुभएकोहरूको लागि चाहिँ न्यू कोर्स हो क्या। यो 2 वर्ष मात्रै हो न्यू कोर्स भएको। बुझ्यो कुरा? अब
सर, त्यसो भए हाम्रो 2078को जस्तो फर्स्ट इयर 2078मा जोइन गरेको सर, हाम्रो लागि के न्यू भयो होइन सर थर्ड इयरको?
तपाईँहरूले 2078मा ब्याचलर फर्स्ट इयर जोइन गरेको हो नि त,
हजुर हजुर।
हो न्यू हो। त्यसो भए तपाईँको लागि न्यू हो त्यो कोर्स।
अनि अहिलेको क्लास मैले लिन मिल्छ कि मिल्दैन सर?
मिल्छ किन नमिल्नु?
होइन, हाम्रो लागि यो न्यू भयो नि त, त्यही भएर।
हुन्छ हुन्छ, केही छैन। मैले त्यही भएर मैले तपाईँहरूलाई हिजो नै म्यासेज गरेको थिएँ झन्, कुन कुन इयर हो, मलाई इयर भन्नु, फर्स्ट टाइम इक्जाम दिएको इयर भन्नु भनेको थिएँ मैले। ल केही छैन, तपाईँहरूको केही कन्फ्युजन छ भने मलाई म्यासेज गर्नु होला है त। ल अझ पनि
हुन्छ सर।
है त। ल अहिले चाहिँ हामी अब च्याप्टर 3 तिर लागौँ। ल टाइम भ्यालु अफ मनी है त। अब माइक चाहिँ अफ गर्नु है, तपाईँहरू बोलिसकेपछि माइक अफ गर्ने गर्नु।
ए हुन्छ सर।
ल यो चाहिँ 10 मार्क्समा आउँछ है यो क्वेसन चाहिँ, यहाँबाट चाहिँ तपाईँहरूको 10 मार्क्सको न्युमेरिकल आउँछ है। अब टाइम भ्यालु अफ मनी भन्ने बित्तिकै हामीले हाम्रो प्रिभियस होइन ओल्ड हाम्रो ग्रान्ड फादरहरूले भनेको कुरा सम्झिनुपर्छ क्या। हाम्रो हजुरबुवाहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि, हाम्रो हजुरबुवाहरूले के भन्नुहुन्थ्यो सम्झिनु भएको छ तपाईँहरूले? हाम्रो पालोमा चाहिँ के भन्थ्यो, के भन्नुहुन्थ्यो? हाम्रो पालोमा है, हाम्रो पालोमा के भन्नुहुन्थ्यो? एक रुपियाँमा होइन, एक रुपियाँमा के के आउँथ्यो भन्नुहुन्छ? धेरै कुरा आउँथ्यो भन्नुहुन्छ होइन, धेरै कुरा आउँथ्यो अरे, कुरा आउँथ्यो। यो चाहिँ कसले भन्नुभयो? यो चाहिँ हाम्रो हजुरबुवाले भन्नुभएको यो कुरा है। हजुरबुवाले के भन्नुभयो भन्दाखेरि हाम्रो पालामा चाहिँ धेरै कुराहरू आउँथ्यो एक रुपियाँमै भन्नुहुन्छ। अब अहिले एक रुपियाँमा के आउँछ हाम्रो पालामा चाहिँ? अहिले त चक्लेट पनि 2 रुपियाँ 2.5 रुपियाँ पर्छ यार होइन, जुनियर ट्रफी पनि 5को दुईवटा भन्छ हो क्या, 5को दुईवटा भन्छ है। अब यो चाहिँ किन भयो त भन्दाखेरि दुईवटा रिजन छ यसको है त। एउटा भनेको चाहिँ हेर्नु है, एउटा भनेको चाहिँ मनीको भ्यालु चाहिँ के भयो त भन्दाखेरि मनीको भ्यालु चाहिँ डिक्रिज भयो, घट्यो, मनीको भ्यालु डिक्रिज भयो। अनि अर्को भनेको चाहिँ इन्फ्लेसन चाहिँ बढ्यो क्या, इन्फ्लेसन चाहिँ के भयो त भन्दाखेरि इन्क्रिज भयो है, इन्फ्लेसन चाहिँ के भयो, इन्क्रिज भयो। मनीको भ्यालु चाहिँ के भयो त भन्दाखेरि घट्यो। अब मनीको भ्यालु, अब यसमा तपाईँहरू कन्फ्युज हुन सक्छ हेर्नु है, मनीको भ्यालु घट्नु भनेको चाहिँ के हो त भन्दाखेरि डिक्रिज हुनु भनेको चाहिँ we need more money, simple कुरा हो है। We need more money to purchase goods है त नि। मनीको भ्यालु घट्नु भनेको चाहिँ होइन, कुनै चिजको भ्यालु कम भयो भन्छ नि हामीले होइन, पैसाकै भ्यालु कम भयो भने चाहिँ हामीले धेरै पैसा हालेर चाहिँ सामान किन्नुपर्छ है त। अनि इन्फ्लेसन भनेको पनि त्यही हो किन भन्नु त। इन्फ्लेसन भयो भने के हुन्छ, प्राइस बढ्छ। प्राइस के हो, प्राइस बढ्नु, कुनै पनि वस्तुको प्राइस बढ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि फेरि हामीले के हुन्छ त भन्दाखेरि we need eigen होइन, we need again more money, हामीलाई फेरि बेसी पैसा चाहिने भयो है त, to purchase goods, to purchase goods. अब यो दुईटा चिजबाट हामीले के थाहा पाउँछौँ त भन्दाखेरि यदि होइन टाइम है, हाम्रो हजुरबुवाको पालोमा चाहिँ धेरै कुरा आउँथ्यो एक रुपियाँमा, अब चाहिँ एक रुपियाँमा आउँदैन भनेपछि चाहिँ टाइम पासेस होइन, and with time के हुने रहेछ, value of money के हुँदो रहेछ, डिक्रिजेस है त। पैसा टाइम बितेसँगै पैसाको भ्यालु चाहिँ के हुँदो रहेछ त भन्दाखेरि घट्दै घट्दै जाँदो रहेछ। बुझ्दैछ नि कुरा होइन? अब त्यसो भए तपाईँहरूले भन्न सक्छ नि होइन, जस्तै यो हाम्रो हजुरबुवाको पालो थियो भनेको बिफोर 50 इयर है त, बिफोर 50 इयर, यो आजको प्रेजेन्ट पिरियड भयो होइन। अब यहाँसम्म त भ्यालु घट्यो नि त, भ्यालु अफ मनी के भयो त भन्दाखेरि भ्यालु अफ मनी चाहिँ डिक्रिज भयो है, घट्यो।
भ्यालु अफ मनी डिक्रिज भयो। अब भोलि पर्सि पनि डिक्रिज हुन्छ कि हुँदैन? घट्छ कि घट्दैन? पैसा डिक्रिज हुन्छ कि हुँदैन? अब आउने समयमा पनि भ्यालु घट्दै घट्दै जान्छ होइन, अझ धेरै पैसा चाहिन्छ, महँगी बढ्छ हो क्या भनेको अर्थ अझै भ्यालु घट्छ कि घट्दैन? भ्यालु अफ मनी अरू घट्ने हो। फ्युचरमा जति टाइम बित्दै गयो त्यति नै भ्यालु अफ मनी के हुँदै जान्छ? घट्दै जान्छ। यो कुरामा सबैजना राजी हो अहिले भनेको कुरामा होइन? म्यासेज गर्दा हुन्छ, you can message. ल सबैजना राजी हुनुहुन्छ होला होइन, बोल्नु नै भएन कोही पनि। ल ओके है त। त्यही भएर चाहिँ अब हाम्रो के आयो त भन्दाखेरि जस्तै आज हामीले कुनै ठाउँमा चाहिँ 1000 रुपियाँ इन्भेस्ट गर्छौँ अथवा अरू 1 रुपियाँ होइन, जे भने पनि भयो है, मैले इक्जाम्पलको लागि चाहिँ 1000 भन्दै, यदि आज हामीले 1000 रुपियाँ इन्भेस्ट गर्दैछ र 10 वर्षपछि आफ्टर 10 इयर होइन, 10 वर्षपछि पनि हामीलाई कसैले 1000 रुपियाँ नै रिटर्न गर्दैछ है। जस्तै मानिलिउँ हामीले ब्याङ्कमा लगेर हामीले 1000 रुपियाँ राख्यौँ, 1000 रुपियाँ हामीलाई ब्याङ्कमा लगेर राख्यौँ र 10 वर्षपछि पनि ब्याङ्कले हामीलाई 1000 रुपियाँ नै दिन्छ भने हामीलाई के हुन्छ त भन्दाखेरि लस हुन्छ क्या। किन लस हुन्छ भने यस्तो कन्डिसनमा किन लस हुन्छ त भन्दाखेरि आज होइन, आज हामीले जति सामान किन्न सक्छौँ नि, आज हामीले जति सामान है, जति सामान चाहिँ रुपिज 1000मा किन्न सक्छौँ है, रुपिज 1000मा बिग्रेको किन्न लेख्दैछु मैले, किन्न लेख्नुपर्ने, किन्न सक्छौँ 10 वर्षपछि, 10 वर्षपछि त्यति सामान, त्यति नै सामान है, त्यति नै सामान र त्यही सामान र त्यही सामान चाहिँ हामीले 1000 रुपियाँमा किन्न सक्दैनौँ, 1000मा किन्न सक्दैनौँ है त। बुझ्यो नि कुरा? त्यही भएर चाहिँ यही कन्सेप्ट भन्छ। यही कुरा चाहिँ केले भन्छ त भन्दाखेरि यही कुरा चाहिँ हाम्रो टाइम भ्यालु अफ मनीले भन्छ। टाइम भ्यालु अफ मनीले भन्ने कुरा चाहिँ यही हो है। ए समझमा आयो यहाँसम्म? सुषमाजीले के भन्न खोज्दै हुनुहुन्छ, बुझ्नुभयो बहिनी? ल है त, ल बुझ्नुभएछ। ल यहाँसम्म कुरा क्लियर भयो भनेपछि अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नुपर्छ। प्रेजेन्ट भ्यालु है, प्रेजेन्ट भ्यालु हुन्छ। त्यसपछि चाहिँ हामीले फ्युचर भ्यालु क्यालकुलेट गर्छौँ है। यति दुईटा चिज क्यालकुलेट गर्छौँ हामीले यो च्याप्टरमा। अब प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै आज अब हामीले होइन आज छौँ 0 है, मैले आज पछि होइन कहिले पनि 0 लेखेँ भने तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि हामी आज प्रेजेन्टमा छौँ है। यो भनेको चाहिँ के हो त भन्दाखेरि प्रेजेन्टमा छौँ हामी। र यहाँ मैले 1 लेखेँ होइन, यो 1 2 आजको 2 वर्षपछि, 3 वर्षपछि, 4 वर्षपछि र 5 वर्षपछि है। यो 1 भनेको पनि फ्युचर भ्यालु हो, यो पनि फ्युचर हो है, 2 पनि फ्युचर हो। यो जिरो बाहेक सबै के हो त भन्दाखेरि फ्युचर हो। यो सबै फ्युचर हो है त, यो सबै नै के हो, फ्युचर हो है। अब तपाईँहरूले मैले भोलि पर्सि चाहिँ न्युमेरिकल गर्दै जाँदाखेरि चाहिँ होइन प्रेजेन्ट भ्यालु निकाल्ने भन्यो भने तपाईँहरूलाई टाइमलाइन बनाउनु त मैले भन्यो भने तपाईँहरूले जिरोबाट सुरु गर्नु पर्यो र जिरो भनेको चाहिँ हाम्रो के हुन्छ, जहिले पनि प्रेजेन्ट हुन्छ है त। ल अब यहाँसम्म बुझिसक्यौँ हामीले। अब प्रेजेन्ट भ्यालु निकाल्न चाहिँ कसरी निकाल्ने है त? Present value for single cash flow, ल यो फर्मुला हो, तपाईँहरूले सार्नु ल, नोटमा छ छन चाहिँ, तर तपाईँहरूले सार्नु है त। फर सिङ्गल क्यास फ्लो हैन, यहाँ टपिक लेख्दा हुन्छ calculation of present value and future value है, and future value for single cash flow है। अब फर सिङ्गल क्यास फ्लो भनेको चाहिँ जस्तै इक्जाम्पल हेर्नुहोस् ल, यहाँनिर सिङ्गल क्यास फ्लो भनेको कस्तो हुन्छ त भन्दाखेरि आज है जिरो भनेर लेखेको के हो त यो? यो भनेको प्रेजेन्ट हो है, जिरो भनेको प्रेजेन्ट हो। अनि आज हामीले चाहिँ सपोज 1000 रुपियाँ चाहिँ हामीले ब्याङ्कमा लगेर डिपोजिट गऱ्यौँ है, ब्याङ्कमा डिपोजिट गऱ्यौँ, ब्याङ्कले चाहिँ हामीलाई ब्याज चाहिँ 10% दिने भयो। त्यसो भए 5 वर्षपछि चाहिँ है, 5 वर्षपछि चाहिँ फ्युचर भ्यालु कति हुन्छ त भनेर सोध्छ क्या क्वेसनले यसरी। अब यहाँनिर हेर्नुहोस् त, एउटा मात्रै छ नि क्यास, हामीले एकचोटि मात्रै डिपोजिट गर्छौँ ब्याङ्कमा, आज गएर डिपोजिट गर्छौँ अनि 5 वर्षसम्म चाहिँ हामी we sleep, यो 5 वर्षसम्म चाहिँ हामी केही पनि गर्दैनौँ, we sleep हो क्या, हामी सुतेर बस्दिन्छौँ है। मैले 1000 रुपियाँ राखेको छ ब्याङ्कमा, 10% ब्याज दिन्छ, 5 वर्षपछि निकाल्छौँ हामी है। भनेपछि 5 वर्षपछि चाहिँ हाम्रो यो 1000 कति हुन्छ त भनेर निकाल्नु पर्यो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले फ्युचर भ्याल्यु भनेर भन्छौँ है। ल अब यसको फर्मुला हेर्नुहोस् है त, present value equals to future value है इन्टु PVIF भन्छौँ है। अब यो PVIF भनेको चाहिँ के हो सर, मैले त बुझेन भन्नु होला है त। जस्तै PVIF I अनि N है त, PVIF IN, PVIF भनेको चाहिँ हैन present value interest factor भन्छौँ है। सर यसलाई अझै क्लियर गरिदिनु न, हामीले बुझेन भन्नु होला है त, म तपाईँहरूलाई अझै क्लियर गरिदिन्छु ल। यो रोक्नु, एउटा फाइल खोल्नु दिनु है त त्योभन्दा अगाडि। ल यो टेबल देखिरहनु भएको छ तपाईँहरूले? टेबल आएको छ?
छैन सर।
छैन आएको? ल रोक्नु है त, फेरि गर्छु म। अहिले आयो?
आयो सर।
ए ल ल यहाँ हेर्नु है त, जस्तै हेर्नुहोस् ल, म तपाईँहरूलाई एउटा यहाँनिर चिज देखाउँछु। यो कहाँ गयो फेरि? आयो है त। ल ल हेर्नुहोस् है, देखेको छैन?
देखेको छैन सर।
आयो है अहिले?
अब देखेँ सर।
ल हेर्नु है त, जस्तै मैले अहिले तपाईँहरूलाई भर्खर भने नि होइन, हाम्रो चाहिँ ब्याङ्कले हामीलाई कति पर्सेन्ट दिन्छु भनेको छ? 10% दिन्छु भनेको छ। अनि कति वर्षको दिन्छु भनेको छ? N equals to 5 year भनेको छ, हो क्या? 5 वर्षपछि दिन्छु भनेको छ है हामीलाई, होइन है त। ल ल हेर्नुहोस् है, अब यसको चाहिँ हामीले माइक अफ गर्नुहोस् ल तपाईँहरूले है, बोलिसकेपछि चाहिँ माइक अफ गर्ने बानी पारौँ होइन, अलिकति डिस्टर्बेन्स आइरहेको हुन्छ है त। ल अब यहाँ हेर्नुहोस् ल, यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 हेर्नु है, 1 डिभाइडेड बाई यो फर्मुला हेर्नु है, तपाईँहरूले यो फर्मुला पढ्नु रटिराख्नु पनि पर्दैन, यो तपाईँहरूले चाहिँ फाइनेन्सियल टेबल भन्ने हुन्छ, एउटा फाइनेन्सियल टेबल भन्ने हुन्छ, यो किन्ने है, यो पर्चेस गर्ने, तपाईँहरूले किनिहाल्नु भोलि नै, किनभने चाहिन्छ यो फाइनेन्सियल टेबल। यो चाहिँ इक्जाममा लान पनि पाइन्छ क्या, फर्मुला यहीँ हुन्छ, हेर्नु न, फर्मुला यहीँ हुन्छ है, अनि तपाईँहरूलाई केही गाह्रै हुँदैन। अनि त्यसपछि 1 प्लस होइन, अब यसलाई चाहिँ हामीले पर्सेन्टेजमा राख्नु मिल्दैन क्या, यसलाई चाहिँ हामीले फ्र्याक्सनमा लानुपर्छ भनेको 0.01 लेखेँ मैले यसलाई, डिभाइडेड बाई 0.01 गर्दाखेरि यो चाहिँ कति आउँछ त भनिदिउँ म, कति आउँछ 0.7835 आउँछ क्या यो। यसको भ्यालु चाहिँ कति आउने रहेछ त भन्दाखेरि 0.7835 आउँदो रहेछ है। कसरी निकाल्नुभयो सर यो होइन भन्नु होला तपाईँहरूले, यो भ्यालु मैले यहाँबाट तानेको हेर्नु त, यहाँबाट तानेको मैले है, बिग्रियो त्यसो भए होइन, यो त्यति आउँदैन त्यसो भए, यो मैले 5%मा तानेको छु, यो बिग्रेछ सरी है, यो भ्यालु होइन। 0 पोइन्ट कति आउँछ त भन्दाखेरि 6209 चाहिँ आउँछ होइन। 6209 भनेको चाहिँ यहाँ हो, है। इन्ट्रेस्ट रेट कति थियो हाम्रो? इन्ट्रेस्ट रेट हेर्नु त, इन्ट्रेस्ट रेट भनेको 10% हो। अनि इयर भनेको चाहिँ कहाँ हो त भन्दाखेरि एन भनेको चाहिँ 5 वर्ष हो। भनेपछि हामी यहाँबाट हेर्दै हेर्दै जान्छौँ है। हेर्नुहोस् है, यहाँसम्म हेऱ्यौँ हामीले, यहाँबाट चाहिँ 10%मा चाहिँ 5 वर्षमा हेर्नु पर्यो। 5 वर्षको 10%मा र 10%को 5 वर्षमा भनेको एउटै हो नि कुरो, भनेको यसलाई हेर्नु पर्यो है। अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्यो भने चाहिँ यही आउँछ। भनेपछि यदि हामीसँग फाइनेन्सियल टेबल छ भने हामीले फर्मुला लगाएर निकाल्नु पर्छ त? परेन होइन। No need to calculate, no need to calculate है, नो निड टु क्यालकुलेट। तपाईँहरूले के गर्न सक्छ त भन्दाखेरि यो भ्यालुको ठाउँमा तपाईँहरूले यो फर्मुलाको ठाउँमा चाहिँ सिधै डाइरेक्ट हामीले पिबिआइएफ लेखिदिए भयो, अनि यहाँबाट हेरेर भ्यालु राखिदिए भयो, त्यति गर्ने हो, काम खतम है त। अब फेरि होइन फाइनेन्सियल टेबलै नचाहिने हो र के अरे क्यालकुलेसनै नचाहिने हो त फर्मुला किन हामीलाई चाहिन्छ त सर भन्नु होला तपाईँहरूले। जस्तै मानिलिउँ तपाईँहरूलाई चाहिँ ब्याङ्कले 10% दिएन अरे, 9.5% दियो अरे। ल अब 9.5% छ त यहाँनिर हेर्नु त कहीँ छ, 9% छ अनि 10% छ डाइरेक्ट हो। त्यस्तो अवस्थामा चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामीलाई फर्मुला चाहिन्छ। बुझ्यो नि कुरो? फर्मुला कति बेला चाहिँदो रहेछ त भन्दाखेरि जब चाहिँ हामीलाई टेबलमा नभएको चिजहरू दिन्छ होइन, जस्तै 9.5% भनौँ, 10% भनौँ, ए 10.5% भनौँ, 10.25% भनौँ, यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त पिबिआइएफ भनेको फर्मुला कति छ यहाँनिर, 1 प्लस आईको पावर एन। अघि नै हामीले प्रेजेन्ट भ्यालुको फर्मुला के लेखेको छ भन्दाखेरि एफबी इन्टु पिबिआइएफ आइएन भनेर लेखेको छौँ हामीले, हो क्या? यो भनेको फर्मुला यो हुन सक्छ कि सक्दैन? त्यसो भए प्रेजेन्ट भ्यालु यतापट्टि यो यसलाई डिलिट गरौँ, हामी यसलाई डिलिट गर्नु रहेछ त। ल हेर्नु है, यहाँनिर लेख्न कोसिस गर्छु म, हेर्नुहोस् है त। फ्युचर भ्यालु इन्टु हामीले के गर्न मिल्छ त भन्दाखेरि 1 डिभाइडेड बाई 1 प्लस आईको पावर एन गर्न मिल्यो कि मिलेन? त्यसो भए है यसरी लेख्न मिल्यो नि। हो, यसको ठाउँमा चाहिँ हामीले यो जस्ट यो फर्मुलाको ठाउँमा चाहिँ हामीले यो लेखिदिने, भ्यालु यहाँबाट छान्ने, त्यति हो काम है त हाम्रो। यो टेबल बुझ्नुभयो तपाईँहरूले? मैले अब पिबिआइएफ टेबलमा गएर हेर्नु, तपाईँहरूले पिबिआइएफ टेबलमा फाइनेन्सियल टेबलमा हेर्नु त कति पर्सेन्टेज छ भनेर भन्यो भने सक्छ नि हेर्न।
सर एकपल्ट फेरि बुझाइदिनु नि सर।
ल म फेरि बुझाउँछु ल त, एकैछिन ल, क्लियर पिक्चर तान्दैछु एउटा,
सर बोर्ड देखेन सर।
आउँछ, मैले सेयर गरेकै छैन अहिले। ल हे त यहाँ आयो है, ल हेर्नुहोस् है त। ल यहाँबाट ल अब क्लियर हुन्छ झन् है। जस्तै मैले यहाँ के लेखेँ भन्दाखेरि यसलाई चाहिँ होइन, यो अहिलेलाई यति बुझौँ है त, एफबी इन्टु यो पिबिआइएफ भनेको फर्मुला के लेखेको रहेछ भन्दाखेरि यो तपाईँहरूले टेबलमा हेर्न पाउँछ यो है, यो तपाईँहरूले टेबल लान पाउँछ कलेजमा, के अरे इक्जाममा। अब यसको ठाउँमा मैले के लेख्न मिल्यो भन्दाखेरि FB into 1 plus 1 divided by 1 plus आईको power an होइन, 1 डिभाइडेड बाई 1 प्लस आईको पावर एन, यो लेख्न मिल्यो नि, हो क्या भन्नु त? यो लेख्न मिल्यो। अब हेर्नु है त, जस्तै यहाँनिर चाहिँ मैले अघि के भनेको थिएँ भन्दाखेरि 10%मा हेर्नु पऱ्यो। ल सपोज एकछिनको लागि 5%मा हेरौँ है त। इन्ट्रेस्ट रेट ब्याज दर चाहिँ 5% भनौँ, नम्बर अफ इयर चाहिँ 6 इयर भनौँ अरे है। नम्बर अफ इयर चाहिँ कति भन्नु, 6 इयर भनौँ अरे है। अब यसलाई हामीले क्यालकुलेट गरौँ होइन, FV into 1 divided by 1 plus interest rate कति छ हाम्रो, ब्याजदर हेर्नु त, ब्याजदर कति दिएको छ हामीलाई, 5% दिएको छ हामीलाई। यो 5% भनेको चाहिँ 0.05 हो है, त्यही भएर यहाँ हामीले 0.05 भनेर लेख्छौँ। अनि एन भनेको चाहिँ कति छ हाम्रो, 6 छ, यसलाई चाहिँ हामीले 6 भनेर लेख्छौँ है। अब तपाईँहरूले यसलाई क्यालकुलेट गरौँ भने नि है त, यति तपाईँहरूले यति पार्ट क्यालकुलेट गर्नुभयो भने तपाईँहरूले कुन भ्यालु भेट्छ त भन्दाखेरि म भनिदिउँ तपाईँहरूलाई 6 इयरमा 5% 0.07462, 0 पोइन्ट होइन 0 पोइन्ट कति आयो, 7462। त्यसो भए यो भनेको के रहेछ त भन्दाखेरि 1 डिभाइडेड बाई 1 प्लस 0.05 को पावर 6 हो क्या है। त्यसको भ्यालु चाहिँ हाम्रो कति आउँदो रहेछ त भन्दाखेरि 0.7462। सर यो कसरी थाहा पाउनुभयो तपाईँले भन्नु होला होइन, यो चाहिँ मैले यहाँबाट थाहा पाएको क्या, हेर्नु त यहाँनिर लेखेको छ 0.7462 भनेर त्यहाँ लेखिदिएको छ। ल अझ मैले जुम गरिदिएँ। यो कसरी आयो त भन्दाखेरि हेर्नु है, यो 5% होइन, 5%को स्ट्रेट रोमा आयो। ब्याजदर हाम्रो कति थियो, 5% थियो, ब्याज अघि नै कति भनेको छ, 5 भनेको छ, र इयर कति भनेको छ, 6 है। यो भनेको चाहिँ इयरमा हेर्नु पर्यो हामीले एन हेर्नु है त, 1 2 3 4 5 6, छैठौँ वर्षमा गयौँ हामी है, 6th इयरमा गयौँ। पर्सेन्टेज चाहिँ कति भनेको छ त भन्दाखेरि 5% छ। 5%मा गएर हेर्दाखेरि त ए दुईटाको बिचमा त यो भ्यालु पर्ने रहेछ। त्यसो भए यो जुन हामीले क्यालकुलेट गरेर निकाल्यौँ नि, यो भ्यालु चाहिँ हाम्रो टेबलमा चाहिँ अलरेडी दिएको छ क्या, भने हामीले क्यालकुलेट गर्नु जरुरी छ त छैन नि। हो, त्यो नभइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी लेख्न सक्छौँ भन्न खोजेको है। यसरी एफभी इन्टु पिभिआइएफ होइन, कति पर्सेन्ट भन्दाखेरि 5%, 5% 6 इयर भनेर लेख्ने, अनि एफभी इन्टु अब यहाँ भ्यालु हेर्ने कति छ त भन्दाखेरि 0.7462 छ, त्यो भ्यालु हेर्ने, यहाँ राखिदिने अनि एन्सर निकाल्ने, यति गर्ने हो है। अब मैले भन्न खोजेको चाहिँ जस्तै क्वेसनले चाहिँ 5% भनेन, 5.5% भनौँ भने चाहिँ हामीले गर्न सक्छ त 5.5% निकाल्न सक्छ यहाँबाट, टेबलमा त छैन नि त। टेबलमा नभइसकेपछि चाहिँ हामीले फर्मुला लाउनु पर्छ क्या। फर्मुला चाहिँ के हो त भन्दाखेरि हामीलाई थाहा छ फर्मुला के हो त भन्दाखेरि FV into 1 divided by 1 plus आईको power an. यसलाई हामीले गर्दाखेरि के गर्नु पर्यो, FV into 1 divided by 1 plus 0.055 को पावर 6। हो, अब यसरी गर्नुपर्ने हुन्छ यदि टेबलमा दिएको पर्सेन्टेज छैन भने चाहिँ। अब बुझ्यो कुरा, बुझ्यो है कुरा?
बुझ्यो, त्यही बुझेँ सर।
ल भ्यालु त्यही हो है। अब तपाईँहरूलाई मेन कुरा भनेको चाहिँ मैले भन्न खोजेको त्यही फर्मुला चाहिँ त्यहाँ राखिदिएको हुन्छ टेबलमा, त्यही फर्मुला हामीले लेखेर गर्छौँ। तपाईँहरू चाहिँ अब कतिको स्मार्ट हुने होइन, स्मार्ट भएर चाहिँ तपाईँहरूले अब यो निस्किन्छ कि निस्किँदैन भन्ने कुरा चाहिँ त्यसरी थाहा पाउनु पऱ्यो। हाम्रो समय सकिन लागेछ होइन, म एक दुईवटा फर्मुला लेखिदिन्छु तपाईँहरूलाई है। हामी के गर्दै थियौँ, फर्मुला लेख्दै थियौँ है, साँच्चै फर्मुलाबाट कता कता पुग्यौँ हामी है। ल, फर सिङ्गल क्यास फ्लोको थियो होइन, फर सिङ्गल क्यास फ्लोको है, यो भनेको चाहिँ for single cash flow, for single cash flow है। एक नम्बरमा चाहिँ present value is equals to है, present value is equals to future value. अनि यो अलिक डार्क लेखौँ न होइन, यसलाई अलिकति त्यो भयो क्या, लाइट जस्तो भयो। Future value into PVIF IN है। अब यो चाहिँ तपाईँहरूले थाहा पाइसकेको छ होइन, यो भनेको चाहिँ के हो त भन्दाखेरि एफबी अर है, or 1 divided by 1 plus आईको power an, आईको power n, where n is equals to number of year है, I equals to चाहिँ इन्ट्रेस्ट रेट है। आई भनेको चाहिँ के हुन्छ? Interest rate. यो चाहिँ फ्र्याक्सनमा राख्नुपर्छ ल, डिभाइड बाई 100। फ्र्याक्सन भनेको चाहिँ डिभाइड बाई 100 गर्नुपर्छ, डिभाइड बाई 100 है, फ्र्याक्सनमा आउँछ। अनि अब सेकेन्डमा चाहिँ हाम्रो के छ त भन्दाखेरि फ्युचर भ्यालु होइन, फ्युचर भ्यालु निकाल्नु पर्यो। फ्युचर भ्यालु भनेको चाहिँ प्रेजेन्ट भ्यालु इन्टु एफभिआइएफ आइएन है त, एफभिआइएफ आइएन। अब यो भनेको चाहिँ फ्युचर भ्यालु भनेको चाहिँ छुट्टै एउटा छ क्या टेबल फेरि है, त्यो टेबलमा हेर्नुपर्छ हामीले। अब यो पछिको कुराहरू चाहिँ हामी भोलि पढौँला है, आजलाई चाहिँ यति सारी राख्नु।